अब त्यो काम्दाखेरि चाहिँ कस्तो हुने भन्दाखेरि चाहिँ मन डराउने, मन पर्ने रहेछ। अनि त्यो कस्तो हुने भने धेरै डर लाग्ने के काम्दा।
हामी धेरै नै सफल मान्छौँ त्यो पूजा, त्यो दिवाली जुन यहाँ हामीले चाहिँ नि विधिपूर्वक हाम्रो चाहिँ त्यति कार्यक्रम गर्न पाउँदा र यसरी नयाँ धामीहरू उत्पत्ति गर्दै जान पाउँदा हामी धेरै नै खुसी। जय होस् टेलिभिजनलाई धेरै नै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
एकदम खुसी छु। यसले एकदम सकारात्मक विचार ल्याइरहेको छ। एकमाथि त अब एउटा शक्ति भाव अब देवी देवताप्रति विश्वास गराइरहेको छ होइन। अब म जतिको युवा मान्छेलाई यो सब विश्वास हुँदैन नि त। अब पढिरहेको मान्छे जेनेरेसन चेन्ज भइरहेछ, एक्कासी अब देवी देवता आफ्नो अङ्गमा आउँदाखेरि त पुरै पुरै सकारात्मक, नेगेटिभ त पुरै छँदै छैन क्या।
म एकदमै खुसी छु। यसको पनि विधि हुँदो रहेछ। हामीले पहिला पनि धेरै धामी झाँक्रीहरू लायौँ, कतिले कुखुरा कतिले बोका विभिन्न कुराहरू गरे, तर पनि त्यहाँबाट केही पनि उपलब्धि थिएन। र यसको विधि विधान त भनेको त नकारात्मक ऊर्जाहरूलाई चाहिँ पहिलो व्यवस्थापन रहेछ। गुरुज्यूले त्यो नकारात्मक ऊर्जालाई व्यवस्थापन गरिदिइसक्नु भएपछि आफ्नो वंशमा आफ्नो कुलवायु खेल्नको लागि त अरू केही पनि गर्नुपर्ने रहन्छ। हामीले साधारण चालले पूजा गरेर दीप प्रज्वलन गर्दाखेरि पनि उहाँहरू खुसी भएर आफ्नो वंश चाहिँ खोजी खोजी आउनु हुँदो रहेछ। त्यो एउटा अनुभव पाएँ।
तपाईको टिभी हाम्रो टिभी, हामी सबैको टिभी, सारा नेपालीको टिभी, यो हो यो हो यो हो यो हो, जय होस् जय होस् टिभी।
जय होस् टिभीको विशेष कार्यक्रमको प्रतीक्षामा बस्नुभएका आदरणीय दर्शक महानुभावमा म कार्यक्रम सञ्चालिका भगवती आचार्यको तर्फबाट नमस्कार। जय होस् टिभीबाट विभिन्न क्षेत्र, विभिन्न टोल र विभिन्न बस्ती बस्तीमा गएर तान्त्रिक एवं ज्योतिष गुरु हरि बोहराज्यूबाट विभिन्न धार्मिक कार्यक्रम पनि गर्दै आएका छौँ। विशेष गरी 108 कलश स्थापना, 108 दीप प्रज्वलन र 108 कलश यात्राको साथमा हामीले लगभग एक वर्ष अगाडि धादिङ जिल्ला गजुरी गाउँपालिका वडा नम्बर 1 रुद्रेश्वर महादेव मन्दिरको परिसरमा बसेर 108 दीप प्रज्वलन, 108 कलश स्थापना र 108 कलश यात्रा त्रिशुली गङ्गाबाट सुरुवात गरेर गजुरी बजारमा रहेको विभिन्न मठ मन्दिरहरूको परिक्रमा गर्दै रुद्रेश्वर महादेव मन्दिरको परिसरमा स्थापना गर्यौं। उक्त कुल पूजा गरिसकेपछि डल्लाकोटी परिवारमा के के सुधार भए र ती समस्याहरू के कस्ता छन्, यिनै विषयलाई मध्यनजर राख्दै आज एक वर्षको अवधिमा होस् टिभीका सम्पूर्ण टिम डल्लाकोटी परिवारको निवासमा आएर प्रातःकालीन पूजापछि कुल देवता बोलाएर आफ्नो मठ मन्दिरको लागि विभिन्न ठाउँहरू रोजिसकेपछि अब के भन्नुहुन्छ त डल्लाकोटी परिवार, यिनै संवादका कुराकानीहरू तपाईँमा जोड्ने ठुलो कोसिस गरेको छु र मेरो साथमा डल्लाकोटी परिवारका सम्पूर्ण सदस्यहरू हुनुहुन्छ। उहाँको परिचयबाट तपाईँमा संवादको कुराकानी जोड्न चाहन्छु। हजुरलाई स्वागत छ जय होस् टिभीमा।
जय होस्, नमस्कार। मेरो नाम दिनेश डल्लाकोटी, गजुरी गाउँपालिका वडा नम्बर 1 गजुरी बजार मेरो घर।
हजुर, अहिले केमा व्यस्त हुनुहुन्छ?
म अलिअलि सामाजिक कार्यहरू गर्दैछु भने सँगसँगै मैले केही सानो व्यवसाय पनि गरेको छु र त्यसपछिको फुर्सदको समयमा अथवा हामीले आफ्नो गर्नै पर्ने काम भनेको हाम्रो आफ्नो जुन दैनिक कर्महरू छन्, आफ्नो कुल पितृ उद्धार कार्यक्रमहरूमा पनि म त्यत्तिकै व्यस्त भएर लागिरहेको छु।
लगभग एक वर्ष अगाडि हजुरको घर वंश टोल बस्तीमा नै विभिन्न समस्याहरू परेका थिए। तान्त्रिक एवं ज्योतिष गुरु हरि बोहराज्यूबाट हजुरको वंशमा, हजुरको घर निवासमा आएर हामीले कुल देवताको विशेष पूजापाठ गर्यौं। उक्त पूजापाठपछि हजुरको वंशमा के कस्ता आएका छन्?
सर्वप्रथम त श्रद्धेय गुरु हरि बोहराज्यूलाई म हार्दिक नमन गर्न चाहन्छु र त्यसै गरी जय होस् टेलिभिजन परिवार सम्पूर्णलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामीले जुन हाम्रो समस्या थियो, हामीले धेरैभन्दा धेरै दुःख पाएका थियौँ। सायद अरूले पनि यतिकै दुःख पाउनु भयो होला, तर हाम्रो अनुभवमा हामीले जति दुःख पाउने चाहिँ को रहेछौँ र जस्तो लाग्थ्यो। र गल्छीमा हरि बोहराज्यू गुरुलाई भेट भइसकेपछि उहाँको सल्लाह अनुसार हामी उहाँको निवासमा गएर चाहिँ उहाँको कार्यक्रममा सरिक हुन थाल्यौँ र उहाँको नियम विधि पद्धति अनुसार काम गर्दै जाँदाखेरि हाम्रो पनि 2081 सालको वैशाखमा चाहिँ जुन शुभ सायदमा एउटा पूजा गर्ने कार्यक्रम भयो, त्यो कार्यक्रमपछि चाहिँ हामीहरूलाई मनमा यति आनन्द र ढुक्क भयो कि अब हामी लगभग सफलताको बाटोतिर सिँढी चढ्दैछौँ भन्ने आभास भएको थियो र त्यसकै निरन्तरता आज यहाँसम्म आइपुगेको छ। हामीले देख्यौँ त्यतिखेर हामी जम्मा दुईजना थियौँ, दुईजनाबाट पूजामा चाहिँ फेरि एकजना हाम्रो चाहिँ कुल चाहिँ अर्को एकजना धामी थपिनु भयो भने अहिलेको पञ्चमीको शुभ साइत पारेर फेरि कार्यक्रम गर्दाखेरि फेरि एकजना बाबु भाइलाई चाहिँ वायु देवता आउनुभएको छ। यसको लागि चाहिँ हामी धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। र हाम्रो चाहिँ लगभग अब 3 वर्ष जुन गुरुज्यूले भन्नुभएको थियो, हामी लगभग 2 वर्षको पिरियडमा छौँ र यसको अन्तिम चरणमा छौँ र हाम्रो दोस्रो पूजा पनि अब यही माघमा लगभग गर्ने निश्चित भइसकेको छ। त्यसको शुभ साइत हेर्ने काम बाँकी छ भने अब हामी 80% जति सफलतामा पुगेका छौँ र अब हाम्रो केही साना कुराहरू र अब हाम्रो लास्टको एउटा पूजा गर्न लगभग बाँकी छ भन्ने चाहिँ मैले लागेको छ र त्यही अनुसारले हामीले तयारी पनि गरिरहेका छौँ।
एक वर्षको पूजामा धेरै सफलता प्राप्त गर्नुभयो र दोस्रो वर्षको पूजामा तयारीमा हुनुहुन्छ। एक वर्षको पूजा गरिसकेपछि यो दोस्रो वर्षको अवधिमा हजुरहरूको वंशमा 2जना धामीबाट 4जना धामी बनिसक्नु भएको छ, जसलाई 16 वर्ष उमेरको बालक र 22 वर्ष उमेरको बालकमा कम्प आएर बोलिसक्नु भएको छ। यसमा हजुरको खुसियाली के कस्ता छन्?
यसमा म एकदमै खुसी छु। यसको पनि विधि हुँदो रहेछ। हामीले पहिला पनि धेरै धामी झाँक्रीहरू लायौँ, कतिले कुखुरा कतिले बोका विभिन्न कुराहरू गरे, तर पनि त्यहाँबाट केही पनि उपलब्धि थिएन। र यसको विधि विधान त भनेको त नकारात्मक ऊर्जाहरूलाई चाहिँ पहिलो व्यवस्थापन रहेछ। गुरुज्यूले त्यो नकारात्मक ऊर्जालाई व्यवस्थापन गरिदिइसक्नु भएपछि आफ्नो वंशमा आफ्नो कुलवायु खेल्नको लागि त अरू केही पनि गर्नुपर्ने रहन्छ। हामीले साधारण चालले पूजा गरेर दीप प्रज्वलन गर्दाखेरि पनि उहाँहरू खुसी भएर आफ्नो वंश चाहिँ खोजी खोजी आउनु हुँदो रहेछ। त्यो एउटा अनुभव पाएँ मैले चाहिँ।
कतिजना धामीपछि हजुरले गुरुदेवलाई ल्याउनु भयो?
अब हामीले त लगभग 15 वर्ष अगाडि पनि कुलवायु निकाल्ने भनेर एउटा कार्यक्रम गरेका थियौँ र त्यसमा पनि धेरैभन्दा धेरै धोका पायौँ। त्यहाँपछि फेरि हामीहरूले त्यत्तिकै बस्यौँ, यो सम्भव हुने काम होइन रहेछ जस्तो लाग्न थाल्यो। त्यहाँपछि फेरि हामीले चाहिँ देखाउन जाँदा गुरुज्यूहरूलाई कुल वायु सम्बन्धी नै समस्या हो, कुल पितृ बुझेको छैन, वायु बुझेको छैन, पितृ बुझेको छैन, कुल बुझेको छैन भन्ने जुन देखाउन जाँदाखेरि सुझाव आइसकेपछि त्यही अनुसार फेरि हामीले चाहिँ यहाँ धामीहरू ल्याएर चाहिँ काम गरेर हामीले लगभग 45 दिन जति त एक रात नसुतिकन काम गर्दाखेरि पनि केही सफलता मिलेको हो। उहाँलाई पनि दोष लाउन मिल्दैन काम गर्दै जाँदा, तर उहाँसँग पनि पूर्ण विधि थिएन कि अथवा हाम्रो जुन एउटा चाहिँ वंश अनुसारले, आफ्नो गोत्र अनुसारले, आफ्नो चाहिँ पुर्खा अनुसारले गर्नुपर्ने विधिमा उहाँ कतै चुक्नु भयो कि जस्तो लाग्छ। त्यहाँपछि जुन एउटा चाहिँ हाम्रो विधिले गर्नुपर्ने थियो त्यो कुरो नभएको हामीले पत्ता लगाइसकेपछि चाहिँ गुरुज्यूका गएर हामीले पहिला कार्यक्रम हेऱ्यौँ। कार्यक्रम हेरिसकेपछि त्यहाँको हामीले सबै कुरो बुझ्यौँ। हामी रेगुलर जाँदै गर्दाखेरि चाहिँ विधि यो गर्नुपर्ने रहेछ, यस्तो यस्तो गर्नुपर्ने रहेछ भन्ने जुन हामीलाई पनि ज्ञान भयो र हाम्रो पनि यही विधिले गर्दा हामी सफलतामा पुग्छौँ भनेर हामीले कार्यक्रम गऱ्यौँ र हामी आज चाहिँ 80% भन्दा बढी सफलतामा पुगेको चाहिँ।
हजुरले भन्नुभयो कि 45 दिनसम्म घरमा धामी ल्याएर राख्यौँ र विभिन्न पूजापाठ गऱ्यौँ, तर त्यसमा 100मा कता कता 40% चाहिँ सफलता भएको हो कि भन्ने अनुभव भयो, तर वंशमा पाइरहेका दुःख कष्टहरू कम भएन र हामी जय होस् टिभीको कार्यालयसम्म जोडियौँ भन्नुभयो। त्यो समयमा हजुरले गरेका पूजापाठमा बोका भालेहरूको काट्नु पनि भयो होला, तर जय होस् टिभीको कार्यालयमा गएपछि चाहिँ कुन विधि कुन विधान्तबाट पूजापाठ गर्नुभयो र अहिले हजुरको कार्य सफल भयो?
त्यहाँ गइसकेपछि जय होस् टिभीको कार्यालयमा गइसकेपछि पहिला त हामी अनभिज्ञ थियौँ, यहाँ के हुन्छ कसो हुन्छ भन्ने कौतूहलता मात्र हुन्थ्यो भने जब त्यहाँ चाहिँ पूजा विधि बुझ्न थाल्यौँ कि बलि त बलि नै हो, तर बलिलाई कुखुरा कसले दिने, बोका कसले दिने, कुपिन्डो कसले दिने, नरिवल कसले दिने भन्ने त्यहाँ पनि विधान त छुट्याइएको हुँदो रहेछ र हामीले त्यो कुरो देख्यौँ त्यहाँबाट चाहिँ। र कति बलिहरू त नरिवल र कुपिन्डोबाटै हुने रहेछ भन्ने कुरा पनि ज्ञान भयो। आर्थिक हिसाबले एउटा बोकालाई खोज्नु पऱ्यो भने अहिले जमाना 18-20 हजार रुपियाँ लाग्थ्यो भने कुपिन्डो उस्तो पऱ्यो भने आफ्नै बारीमा हुने भएन भने गाउँघरमा खोज्न पाउने अथवा किन्नै पऱ्यो भने पनि 100-150 रुपियाँ किलो बढीमा पऱ्यो भने त्यति पनि भएपछि एक हिसाबले आर्थिक हिसाबले हामीलाई धेरै नै सहज भयो भने अर्को कुरो जुन बोका गरिसकेपछिको चाहिँ त्यो झन्झटिलो अनि त्यहाँपछि विभिन्न कुराहरू थियो भने त्यो केही कुरा पनि नहुने र त्यहाँ चाहिँ पन्छाउने कुरा र अन्त हामीले जुन गर्दाखेरि चाहिँ पूजा गर्दाखेरि एकदम साधारण तरिकाले कुल पितृ भनेको यस्तो देउता हो कि जसलाई हामीले मनैदेखि आदर र सत्कार गरेर फुल र अक्षता मात्र उहाँहरूको नाममा समर्पण गर्दा पनि धेरैभन्दा धेरै खुसी हुने देवताहरू हुनुहुँदो रहेछ। त्यो कुरो हामीले बुझेनौँ कि हामीले चाहिँ बलि नै गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्ने, त्यो चाहिँ अलि बढी वायत पनि हुँदो रहेछ। कुनै कुरो गर्नै पर्ने छ भने त्यसको विधि विधान त गर्नै पर्यो, तर पनि कुल पितृ भनेको कुरो फुल र अक्षतामा मात्र पनि एकदमै खुसी र आफ्नो हृदयदेखि सम्झिँदाखेरि एकदम प्रफुल्लित भएर चाहिँ हामीले सम्मान गर्दाखेरि पनि उहाँहरू एकदम हर्षोल्लासका साथ हामीहरूलाई आशीर्वाद दिने देवता हुनुहुँदो रहेछ भन्ने चाहिँ मैले बुझेँ।
एक वर्षको अवधिमा अहिले हजुरहरूको वंशले कुलको मन्दिर बनाउने निर्णय गर्नुभएको छ, यस्तो भाव चाहिँ कहाँबाट आयो?
हामीहरू पनि एक हिसाबले घरमा अब जस्तो चाडबाडको बेलामा अब अरू बेलामा माछा मासु खाइरहने, अब लसुन प्याजहरू पनि अब बारीमा भइरहने, घरमा भइरहने र कति कुराहरू चाहिँ औषधिको रूपले पनि लसुन प्याजहरूलाई प्रयोग गरिरहेको कारणले गर्दाखेरि चाहिँ जहाँ हाम्रो आफ्नो कुल वायु हुनुहुन्छ उहाँहरू अलि शाकाहारी परेको कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ त्यसको गन्ध पनि त्यो घरमा पर्न नआउने रहेछ। मैले त्यो अनुभव गरेँ र त्यसको लागि त के गर्नुपर्ने, हामीले उहाँहरूलाई आफ्नो स्थान दिएर राख्न सक्यौँ भने हामीलाई एकदम गर्वको कुरो हुने र उहाँहरूको आफ्नो स्थान दिइसकेपछि एउटा हामीले पनि एउटा सत्कर्म गर्न पायौँ भन्ने मनैदेखिको एउटा भित्री खुसियालीको कुरो पनि रह्यो र चाहिँ हामीले चाहिँ त्यही अनुसारले चाहिँ दाजुभाइहरू अहिले बसेर चाहिँ सल्लाह गर्दाखेरि आफ्नो सबैको कुलदेवताको मन्दिर छ। अहिलेको जमानामा हामी पनि त सबै कुरो यही कुल पितृकै आशीर्वादले गर्दा यहाँसम्म आइपुगेका मान्छेहरू हौँ। यति कुरो हामीले गर्नुपर्छ। यो गर्दाखेरि परिवार भाइ वंश सबै खुसी छन् र चाहिँ हामीले जुन मानि आएका हाम्रो देवी देवता कुलदेखि लिएर हाम्रो पितृदेवताहरू पनि खुसी हुनेछौँ भन्ने हामीलाई एउटा भावना जागेर चाहिँ हामीले एउटा कुलको मन्दिर बनाउनुपर्छ भन्ने निर्णयमा चाहिँ हामी पुगेका छौँ।
विशेष गरी माघ महिनामै कुल पूजा गर्ने तयारीमा पनि हुनुहुन्छ र कुन तरिका र कुन विधिबाट गर्ने तयारीमा हुनुहुन्छ?
हामीहरूले अहिले नै भन्छ एक वर्ष अगाडि जुन विधिबाट पूजा गरेका छौँ लगभग विधि त्यही नै हुन्छ। त्यसमा 108 प्लस 108 दीप प्रज्वलन गर्न नसकेला, तर विधि विधान त पहिला गरेकै हिसाबले चाहिँ हामीले गर्छौँ। अब आफ्नो दाजुभाइ वंशहरूलाई त्यही अनुसारले चाहिँ 7 दिन अगाडिदेखि शाकाहारीमा रहेर शुद्धतामा रहेर लसुन प्याज नखाएर त्यही अनुसारले चाहिँ हामीले चाहिँ अब केही समयपछि फेरि हामी धामीहरू बसेर आफ्नो देवतालाई बोलाई सोधीवरी गरिसकेपछि उहाँहरूको आदेश के हुन्छ त्यही अनुसारले नै चाहिँ हामीले विधि अनुसार नै गर्छौँ।
जय होस् टिभी विश्वबाट सम्पूर्ण भक्तजनले हेरिरहनु भएको छ। अन्त्यमा जय होस् टिभी हेर्ने सम्पूर्ण श्रद्धालु भक्तजनलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण भक्तजनहरूलाई म के भन्छु भने हामी डल्लाकोटी परिवार जस्तै दुःख पाएर बस्ने नेपालमा धेरै दाजुभाइहरू हुनुहुन्छ। तपाईँहरू एकचोटि परिवारको कोही न कोही सदस्यहरू काठमाडौँ हुन सक्नुहुन्छ अथवा भएन भने पनि धेरै टाढा होइन, देशको राजधानी हो, आउँदा जाँदा 1-2 दिन बस्नुपर्ने आवश्यकता पनि छ। हाम्रो टेलिभिजनको नम्बर त्यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ र त्यहाँ पूजा पनि पूर्णिमा, पञ्चमीमा, एकादशीमा शुभ साइत हेरेर लगाइन्छ। जहिले पाए त्यहिले, जुन बार पाए त्यही बार हुने हुँदैन। त्यस कारणले गर्दा तपाईँहरू एकचोटि जय होस् टेलिभिजनको सम्पर्कमा आउनुहोस् र हामीलाई जस्तै समस्या परेको होला अथवा नपरेको होला अथवा अरू कसैलाई छरछिमेकमा छ भने पनि तपाईँ एकचोटि जय होस् टेलिभिजनको कार्यालयमा आएर आफ्नो आँखाले हेरेर त्यहाँको विधिहरू हेरेर चाहिँ आफूमा भएको जति पनि समस्याहरू छ त्यो समस्याबाट छुटकारा पाउन सक्नुहुन्छ भन्ने चाहिँ मैले एकदमै पूर्ण विश्वास लिएर चाहिँ हजुरहरूलाई यो अनुरोध गरेको छु।
हजुरले आफ्नो अमूल्य समय दिनुभयो, यसको लागि विशेष धन्यवाद।
धन्यवाद। जय होस् टेलिभिजन, श्रद्धेय गुरुहरू बोरा लगायत सम्पूर्ण तपाईँहरूको परिवारलाई हेरेर देख्ने फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
भगवानका प्यारा भक्तजन, धेरै समस्या भोगेका थियौँ। वंशमा भएका यी समस्याहरू कहाँ गएर समाधान गर्ने, धेरै धामी झाँक्री लगायौँ। यति मात्र नभएर 45 दिनसम्म पनि हामीले गुरुदेवलाई घरमा नै पाल्यौँ, तर हाम्रो समस्या भने समाधान हुन सकेन। जहाँ थियो त्यहीँ जस्ताको तस्तै भयो। समस्याको खोजीमा हामी भौतारिरहेका थियौँ। एक्कासी हामीले कता कताबाट जय होस् टिभी युट्युबमा भेट्यौँ। जय होस् टिभीमा गरेको पूजाका विधि विधान्तहरू एकदमै मन पर्यो र वास्तवमा जय होस् टिभीमा के कस्ता पूजा हुँदा रहेछन् भनेर हामीलाई पनि कता कता खुल्दुली बढ्दै आयो। यो खुल्दुली मेटाउनका लागि हामी जय होस् टिभीको केन्द्रीय कार्यालयमा पुग्यौँ। त्यहाँ पुग्दाखेरि तिथि मिति र समय बार हेरेर गुरुदेवले पूजापाठ गर्ने गर्नुहुँदो रहेछ। उक्त पूजापाठमा हामी पनि समावेश भयौँ। फुलपाती र कुपिण्डो र नरिवलबाट मात्र पूजा गरेको यो विधि विधान त देखेपछि हामीलाई पनि कता कता हाम्रो पनि समस्या समाधान जय होस् टिभीबाट नै हुन्छ भन्ने एउटा हौसला बढेर आयो। निरन्तर रूपमा हामी एक वर्षसम्म गुरुको सल्लाह सुझाव अनुसार हामी जय होस् टिभीको केन्द्रीय कार्यालयमा धाइरह्यौँ र विभिन्न पूजापाठ गरा दशाहरू हटाइरह्यौँ। तान्त्रिक र वैदिक विधिबाट गुरुदेवले गर्नुभएको यो पूजापाठबाट हाम्रो वंशमा केही सुधारहरू हुँदै आयो। हामीले गरेको यो पूजाबाट तान्त्रिक वैदिक विधिबाट गरिने यो विभिन्न पूजापाठ गरा दशा हटाउँदै जाँदाखेरि कुपिण्डो, नरिवल र विशेष गरी फुलपाती र टपरीमा मनछाएकै भरमा नै हाम्रो समस्या समाधान हुँदै गयो। यसमा आस्था विश्वास एकदमै बढ्दै आयो र हामीले गुरुदेवको सल्लाह सुझाव अनुसार हाम्रै निवासमा आएर एक महिनासम्म अखण्ड दीप प्रज्वलन गर्यौँ। उक्त दीप प्रज्वलनपछि हाम्रो वंशमा झन् उन्नति प्रगति बढ्दै गयो र हामीलाई पूर्ण विश्वास भयो। विश्वासका साथ हामीले जयोस टिभीका गएर सम्पूर्ण टिमका साथमा हाम्रो निवासमा आयौँ र 108 दीप प्रज्वलनको साथमा 108 कलश स्थापना गरी विभिन्न पूजापाठको साथमा कुपिण्ड र नरिवलबाट कुलदेवतालाई बलि पूजा गरिसकेपछि एक वर्षको अवधिमा 2 जना धामीबाट हामी 4 जना धामी बन्न पुग्यौँ। यसमा हामी एकदमै खुसी छौँ। कुलदेवतालाई हामीले कुखुरा, बोका, भाले बलि दिएर होइन कि फुलपातीबाट पनि खुसी पार्न सक्छौँ भन्ने यो जय होस् टिभीको अभियानमा हामीले हातमा हात काँधमा काँध मिलाएर अघि बढ्न सक्छौँ भन्ने एउटा हौसलाका साथ हामी अघि बढिरहेका छौँ भनेका भनाइहरू तपाईँमा जस्ताको तस्तै राख्। र मेरो साथमा धामी नै हुनुहुन्छ, उहाँको भनाइ के कस्ता छन्, उहाँको भनाइ एक रिपोर्ट तपाईँमा जस्ताको तस्तै राख्न चाहन्छु। हजुरलाई स्वागत छ जय होस् टिभीमा।
नमस्कार, हरि डल्लाकोटी, कजुरी गाउँपालिका वडा नम्बर 1। अहिले हाल हल्का सानोतिनो व्यवसाय अनि यस्तै कुल वायु उतार्ने क्रममा यही दाजुभाइ वंशमा के कति समस्या छ, यही समस्यालाई पहिचान गर्ने, यसको समाधान गर्ने। अनि अब कुलको अघिल्लो दिवाली सकियो, दोस्रो दिवाली आउँदैछ, त्यो कसरी गर्ने भन्ने विषयमै छलफल गर्ने, दाजुभाइ वंश मिलेर बस्ने भइरहेको छ।
कुल पूजा गरेको एक वर्षको अवधिमा हजुरहरूको वंशमा के कस्ता सुधार भए?
हिजो यो जुन हामीले कुल वायु पुज्न त पुज्यौँ, एउटा अन्जान तरिकामा कुन हो विधि पनि थाहा थिएन, कसरी चाहिँ नि पूजा गर्ने त्यो केही पनि अन्जान थिएन, न धामी थियो न डाङ्ग्रे कुनै थियो। त्यस्तो अवस्थामा हामी कुल पूजा त गर्थ्यौँ, तर जस्ट पूजा मात्रै, त्यो कसले खायो केले खायो केले पायो पाएन कसले केही थाहा पत्तो हुन्थेन। त्यसरी पूजा गरिरहेको थियौँ। तर पूजा गर्दा पनि हामीले कहिले पनि सुख भनी पाउँदै पाएन, सधैँ एउटा न एउटा आइलागिरहने, दुःख परिरहने, समस्या भोगिरहनु पर्ने हुनाले जहाँ देखाउँदा नि कुलकै समस्या, वायुकै समस्या, पितृ अगाडि परेको भन्ने कुराहरू पाइरहँदाखेरि हामी चाहिँ धेरै ठक्कर खाँदै खाँदै धेरैवटा धामीहरूसँग जुत्दै जुत्दै जयस टेलिभिजन इन्टरनेटबाट हेरेर हामी गुरुसँग गल्छीमा पहिलोचोटि भेटघाट भइसकेपछि गुरुकै आदेशअनुसार, गुरुकै नियम पालना अनुसार हामी चाहिँ गुरुलाई फलो गर्दै गुरुको कार्यालय धाउन थाल्यौँ। त्यसपछि एक वर्षको अन्तरालमा हाम्रो चाहिँ नि पहिलो दिवाली भयो वैशाखमा अस्ति। त्यो दिवालीमा हाम्रो पहिला हामी दुईजना धामी थियौँ। त्यसपछि त्यही दिवालीमै हाम्रो जब दिवाली पूजाकै क्रममा दुईटा नयाँ बाला डाङ्ग्रेहरूमा देवता उत्पत्ति भएका छन्। हाम्रा दुईटा नयाँ धामीहरू बाला धामीमा हामी धेरै नै सफल मान्छौँ। त्यो पूजा, त्यो दिवाली जुन यहाँ हामीले चाहिँ नि विधिपूर्वक हाम्रो चाहिँ त्यति कार्यक्रम गर्न पाउँदा र यसरी नयाँ धामीहरू उत्पत्ति गर्दै जान पाउँदा हामी धेरै नै खुसी। जयस टेलिभिजनलाई धेरै नै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। अनि सँगसँगै अब अहिले नयाँ धामीहरू पनि कैरन दिँदै आइरहेका छन्। आज पञ्चमी तिथिमा गुरु आउनु भएको थियो, गुरु सँगसँगै जयस टेलिभिजन सँगै आउनुभयो। जयस टेलिभिजनलाई धेरै धेरै धन्यवाद। यसरी चाहिँ नि हाम्रो नयाँ वायुको धामी आज अलिकति आफ्नो कैरन दिन सक्षम भएको छ। यसमा हामी धेरै खुसी छौँ। अब हाम्रो यो लगत्तै कुलका वायुका थानामाना दिनलाई मन्दिर हामीले योजना गरिरहेका छौँ। कहाँ बनाउने, कसरी बनाउने, हाम्रो अब दोस्रो दिवाली कहिले गर्ने, सकेसम्म माघमै गर्ने र मन्दिर पनि त्यति बेलासम्म तयार गरेर मन्दिरमै चाहिँ कुल वायुलाई थानामाना दिने हाम्रो चाहिँ नि योजना भइरहेको छ। हामी यो कार्यबाट यति सफल हुन पाउँदा हामी धेरै नै खुसी छौँ। जयस टेलिभिजन, गुरु सबै गुरु हरिबोराज्यू, सम्पूर्ण जयस टेलिभिजन र रामेछाप कल्याणकारी सङ्घ सबैलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छौँ हामी डल्लाकोटी वंशबाट।
एक वर्षको अवधिमा हजुरहरूको वंशमा धेरै सुधारहरू आयो र हाम्रा नयाँ केटाहरूमा पनि कम्प आयो र करिकाँटा दिँदैछन् भन्ने भनाइहरू त हजुरले राखिसक्नु भएको छ र अब आउँदो दिवाली पनि माघ महिनामा हुन्छ भन्ने प्रसङ्ग पनि हजुरले जोडिसक्नु भएको छ। दिवालीको लागि हजुरहरू मठ मन्दिर बनाउने एउटा तयारीमा पनि हुन्छ। त्यस्तो मठ मन्दिर बनाउने भाव चाहिँ हजुरलाई कहाँबाट आयो?
यो भाव अब सायद दैविक शक्ति आफूभित्र प्रवेश गरिसकेपछि त्यतैतिर मन पनि गइरहने, सोच पनि त्यतै गइरहने रहेछ, एक नम्बर। दुई नम्बर, अब आफ्नो देउताले मागिसकेपछि अब सक्दिनँ हुँदैन भनेर पछि हट्न पनि मिल्दैन। हामी जसरी हुन्छ हामीले पुऱ्याउनै पर्छ। हामीले तयार गर्छु भनिसकेपछि हामीले आँटिसकेपछि हामी धामीहरूले नै यसरी पछि कदम हटायो भने हामीले अहिले गर्न सक्यौँ भने कहिले पनि सक्दैनौँ भनेर यो मन्दिर पनि अब देउताले मागिसकेपछि हामी दिनै पर्छ, हामीले बनाउनै पर्छ भन्ने हामी सबै दाजुभाइ वंश छलफल गरिसकेका छौँ। अब हामी
दाजुभाइ वंश सम्पूर्ण खुसी हुनुहुन्छ?
सबैजना अब खुसीका साथ हाम्रो सहमतिमै अब मन्दिर तयार हुँदैछ। हाम्रो माघसम्ममा हामी तयार गर्छौँ, नसके यो अर्को फाइनल पूजासम्ममा हामी मन्दिर जसरी भए पनि तयार गरेर आफ्नो देउताहरूलाई देउताको आदेशअनुसार कुन कुन थानमा कसरी राख्ने, हाम्रो सहकारी देउता पनि छन्, भोखानी बलिखानी सबैलाई आफ्नो आफ्नो थान अलग अलग दिनुपर्ने हो कि कसरी हो, त्यो देवी देउता बोलाएर उतारो अङ्गमा सोध्दै हामीले थान माना दिनेछौँ। त्यसरी नै त्यही किसिमको मन्दिर बनावट हामीले चाहिँ संरचना बनाउनु पर्ने हुन्छ। हामी त्यसको लागि योजना बनाइरहेका छौँ। हामी अहिले
पहिलो दिवाली हजुरहरूले कोरी पूजाबाट नदिएर कुपिण्डोबाट गर्नुभयो। अहिलेको दिवाली चाहिँ के कसरी गर्ने तयारीमा हुनुहुन्छ?
पूजा त अब गुरुको विधि सम्बद्ध हुनै हुन्छ। जसरी गुरुले आफ्नो तान्त्रिक विधि ज्योतिष विधि कसरी अप्नाउनु भएको छ, जसरी चाहिँ नि पहिलो पूजाबाट हामीले सफलता लिएका छौँ त्यसै गरी नै विधि गुरुकै विधि हुन्छ, गुरुकै विधान हुन्छ। हामी त गुरुलाई फलो गर्ने मात्रै हो। जसरी गर्नुपर्ने हो गुरुले विधानअनुसार विधिअनुसार गर्नुहुन्छ। हामी त्यसमा नाइ नास्ति छैन, हामी सहमतिमै हुन्छौँ। अब जुन विधिअनुसार बलि भोग के को हुन्छ, अब कुपिण्डोकै हो गुरुको विधि, कुपिण्डोमै हुन्छ होला, सायद नरिवलमै हुन्छ होला। अब त्यही अनुसार फुलपाती के चढाएको हुन्छ हामी त्यही अनुसार नै जान्छौँ। भोलि अब आफ्नो देउताले के माग्छ त्यो कुरो अलग्गै भयो, तर अहिले गुरुको विधि हामीले चाहिँ नकार्न मिल्दैन, हामी त्यसरी नै जानेछौँ।
गुरुकै सिस्टम तरिकाबाट दिवाली गर्ने तयारीमा हुनुहुन्छ।
हामी त्यसरी नै हामी सफल भइरहेका छौँ। हामी त्यसरी नै फाइनलसम्म हामी त्यसरी नै 3 वर्षको चरणमा हामी त्यही विधिलाई नै अपनाउँदै जानेछौँ भन्ने हाम्रो धारणा हो।
जय होस् टिभी विश्वबाट भक्तजनहरू हेरिरहनु भएको छ। विशेष गरी जय होस् टिभीबाट कुलदेवताको विशेष पूजापाठ हुने अनि कुलदेवताको विशेष प्रवचनहरू हुने र विभिन्न टोल बस्तीमा गरेका यो कुलदेवताका संवादका कुराकानीहरू जोड्ने कुराहरू भक्तजनहरूले एकदमै मन पराउनु भएको छ। उक्त भक्तजनलाई अन्त्यमा जय होस् टिभीबाट के भन्नुहुन्छ र गुरुदेवलाई के भन्नुहुन्छ?
खास त भन्नुपर्दाखेरि जयस टेलिभिजनमा जति पनि जोडिनु भएको छ र नजोडिनु भएका जति पनि यही दुःख पाएर बसेका काम्नी छोप्ने व्यथादेखि लिएर अनेक रोग व्याधले चाहिँ नि छोएकाहरू जति पनि छन् विश्वभर फैलिएर बसेका सम्पूर्णलाई एकचोटि टेलिभिजन युट्युबमा जयस टेलिभिजन सर्च गरेर हेर्नुहोला। आफूभित्र भएको समस्या त्यहाँ भेट्न सकिन्छ, जुनसुकै समस्याको समाधान त्यहाँ भइरहेको छ। एकचोटि चाहिँ नि कार्यालयमै गएर चाहिँ नि के हो विधि के हो विधान सबै आफ्नो आँखाले हेरेर त्यो पूजा विधिदेखि लिएर उपचार विधि सम्पूर्ण चाहिँ नि आफैले चाहिँ नि अनुभव गर्नुहोला। अनि सबैजना चाहिँ नि त्यो औषधि त्यो तान्त्रिक विधि छर्लङ्ग भएर चाहिँ नि आफू पनि अपनाउँ भन्ने एउटा चाहिँ नि आफूलाई इच्छा लाग्ला, त्यत्तिकै अन्धविश्वासमा जानुपर्छ भन्ने कसैलाई जबरजस्ती नै छैन। इच्छा लाग्छ गर्नुहोस्, इच्छा लाग्छ नगर्नुहोस्। त्यो देखिसकेपछि सबैलाई इच्छा जागेर आउनेछ र उपचार 100मा 100 अहिलेसम्म कसैको फरक परेको छैन। हामी आफै खुद भोगेका छौँ, कस्ता कस्ता समस्या हामी पनि लिएर गएका थियौँ। अहिले हामीलाई त्यो समस्याहरू सबै हटेर गएको देख्दाखेरि हामी पनि पूर्ण विश्वास लिएका छौँ। र जति पनि भक्तजनहरू मङ्सिर धाने पूर्णिमा पूजा हुँदैछ त्यतिखेर ठुलो विधि सम्मतले पूजा हुन्छ। त्यहाँ सबै भक्तजन जति पनि विश्वभर फैलिएर जयस टेलिभिजनलाई हेर्नुहुने एकचोटि त्यहाँ पुगेर कार्यक्रमलाई सफल पारौँ, हेरौँ, बुझौँ के हो, आफ्नो जिउको रोग व्यथा बिरामी पनि देखाउँ। त्यतिखेर एउटा मौका मिल्ने छ सबैलाई चाहिँ आफ्नो उपचार गर्ने, त्यो समयलाई चाहिँ सबैले सदुपयोग गरेर जानुपर्छ भन्ने म भक्तजनहरूलाई भन्न चाहन्छु। र गुरुप्रति हृदयदेखि नै सधैँ गुरु हरि बोराज्यूलाई चाहिँ नमन गर्दै सम्मान, यो डल्लाकोटी वंशको कुल वायु हराएका देवताहरू सम्पूर्ण उद्धार गरिदिनु भएको छ। कोटी कोटी नमन सदा गुरुलाई चाहिँ नि शिररूपमा राखेर भगवती काली गुरु बनझाँकी देवता सम्पूर्ण सैन्धव थानीदेखि लिएर गुरुका 12 मष्ट कुल देवता सबैलाई शिररूपमा राखेर हामी चाहिँ गुरुलाई नमन, गुरुको यो आदेश सधैँ शिरपर लिएर हिँड्न चाहन्छौँ र गुरुलाई मनदेखि नै आत्मादेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छौँ भन्छ।
हजुरको अमूल्य समय दिनुभयो, यसको लागि विशेष धन्यवाद।
धन्यवाद हजुरलाई पनि।
भगवानको प्यारा भक्तजन, विशेष गरी एक वर्षको अवधिमा हाम्रो वंशमा 2 जना धामीबाट हामी 4 जना धामी बनिसकेका छौँ र कन्या केटाहरूमा 81 कम्प आउँदाखेरि टोल बस्ती त यस्तै अचम्मित परेकै थिए। हाम्रो वंशमा भने कुल देवता आउँदाखेरि हामी एकदमै खुसी छौँ र आगामी दिनमा पनि गुरुदेवको सल्लाह सुझाव अनुसार, गुरुदेवकै विधि विधान अनुसार हामीले पूजापाठ गर्दै जानेछौँ। मठ मन्दिरको लागि पनि गुरुदेवकै सल्लाह सुझाव अनुसार नै हामी बनाउँदै जानेछौँ भन्ने भनाइहरू तपाईँमा जस्ताको तस्तै राखेँ। 16 वर्ष उमेरमा आएको यो कम्प, 16 वर्षसम्म काम्दै नकामेको मान्छे 81 कम्प आउँदा के कस्ता हुन्छन् त? र कम्प आउँदाखेरि उहाँहरूको शरीरमा के कस्ता अनुभवहरू भए र उहाँको भनाइ के कस्ता छन्? कलिलो उमेरमा पढ्दै गर्नुभएको छ र यो पढ्दै गर्दा र 81 कम्प आउँदा आएको कम्पलाई कतिको विश्वास गर्नुहुन्छ, यिनै कुरालाई मध्यनजर राख्दै 16 वर्षमा आएको कम्पको अनुभव के कस्ता छन् जस्ताको तस्तै तपाईँमा राख्न चाहन्छु। हजुरलाई स्वागत छ।
नमस्ते,
हजुरको शुभ नाम?
मेरो नाम सिजन डल्लाकोटी।
अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले पढ्ने, अहिले 8मा पढ्छु।
कतिमा पढ्दै हुनुहुन्छ? 8मा पढ्दै हुनुहुन्छ। 8 क्लासमा पढ्दै हुनुहुन्छ। 81 16 वर्षको उमेरमा कम्प आयो। कम्प आउँदाको अनुभव के कस्ता छन्?
अनुभव मलाई त विश्वास थिएन पहिला सुरु।
हजुर
अब गुरु आएर यहाँ आएर पूजा गर्नुभयो नि, अब दाइरा काम्न सुरु भयो पहिला, अनि अलिअलि विश्वास हुन थाल्यो नि, मलाई नि काम त्यहाँपछि झन् विश्वास राख्न थाल्यो मलाई।
हजुर हजुर
त्यही हो। अब त्यो काम्दाखेरि चाहिँ कस्तो हुने भन्दाखेरि चाहिँ मन डराउने, मन पर्ने रहेछ। अनि त्यो कस्तो हुने भने धेरै डर लाग्ने कि काम्दाखेरि फर्स्ट सुरु चाहिँ, अब पछि गएर त बानी भएर उ भइहाल्छ।
हजुर
त्यो
हजुर। सुरुमा कम्प आउँदाको अनुभव चाहिँ कस्तो लाग्यो हजुरलाई? जुन कम्प आउँदाखेरि शरीर हलुका भयो कि के कस्तो भयो?
फर्स्ट सुरु आउँदाखेरि त जिउ सु सब छोडिन्छ, हुरुङ्ग बनाइदिन्छ। अनि त्यही हो, त्यसो त डर लाग्छ मेन चाहिँ फर्स्ट सुरु
मेन डर लाग्यो कम्प आउँदा। कम्प आउँदा थाहा हुन्छ?
आउन थाहा त हुन्छ, खुट्टाबाट आउने रहेछ पहिला सुरु फर्स्ट सुरु मैले याद गरेर खुट्टाबाट आयो अनि शरीरमा गएर बास हुने रहेछ। त्यो
पहिला विश्वासै लाग्दैन थियो।
विश्वास लाग्दैन।
अङ्कलहरूलाई, घरको मूल मान्छेहरूलाई कम्प आउँदा नि विश्वास लाग्दैन थियो। अहिले आफूलाई कम्प आएपछि पूर्ण विश्वास भयो।
हजुर,
हजुर जस्तै 15-16 वर्षको उमेरमा धेरै भक्तजनहरू, धेरै नानी बाबाहरू कामिरहेका छन् र यो धर्म कर्म संस्कार र संस्कृतिप्रति उहाँहरूले विश्वास पनि गर्नु हुँदैन। उक्त भक्तजनलाई के भन्नुहुन्छ?
म के भन्न चाहन्छु भने देउता चाहिँ मान्नुपर्छ एउटा कुरामा, अब विश्वास नि गर्नुपर्छ। विश्वास गरेन भने आफूलाई घाटा हो होइन। विश्वास चाहिँ मनैदेखिबाट गर्नुपर्छ, आफ्नो कुल देउता मान्नु नि पर्ने रहेछ भन्ने
आफ्नो कुल देवतालाई पूजापाठ गर्नै पर्छ, हामीले मान्नै पर्छ र विश्वासका साथ पूजापाठ गऱ्यो भने, सबै भक्ति भावले गऱ्यो भने हाम्रो कार्य सफल हुन्छ भन्ने हजुरको भनाइ।
गर्नु पर्नुपर्छ, पूजा गर्नु हजुर हजुर भन्ने हो मनैदेखि।
हजुर धामी बन्ने हो? पक्का बन्ने हो?
हजुर
हस्, हजुरको अमूल्य समय दिनुभयो, विशेष धन्यवाद।
धन्यवाद।
भगवान्का प्यारा भक्त, सर्वप्रथम त हामीले कुल देवतालाई पुज्नुपर्छ। हाम्रो घरको मूल देवता भनेकै कुल देवता हुन्। हामीले कुल देवता पुजेपछि मात्र इष्ट देवता पुज्नुपर्छ र हाम्रो कुल देवतालाई हामीले मान्यौँ भने हाम्रो घरमा भएका सम्पूर्ण समस्याहरू समाधान हुँदै जाने रहेछ र हामीले गरेका कार्यहरू पनि सफल हुने रहेछ भनेका भनाइहरू तपाईँमा जस्ताको तस्तै राखेँ। र मेरो साथमा हुनुहुन्छ 22 वर्षको उमेरमा कम्प आयो। कम्प आएपछि उहाँमा भएका भनाइहरू के कस्ता छन्, उहाँको भनाइ जस्ताको तस्तै एक रिपोर्ट तपाईँमा राख्न चाहन्छु। हजुरलाई स्वागत छ।
नमस्ते, जय होस्।
हजुरको शुभ नाम?
मेरो नाम रिजन डल्लाकोटी, अहिले हालै गजुरी गाउँपालिका वडा नम्बर 1 मा बसोबास गर्दैछु।
हजुर, अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले अलिअलि काम रोजगारी भनौँ न,
81 कम्प आयो, पहिल्यै नकामेको मान्छे 22 वर्षको उमेरमा काम्नु भएको छ। यो कम्प आउँदाखेरि हजुरमा भएका अनुभवहरू के कस्ता छन्?
कम्प अब सुरुमा आउँदाखेरि अब यहीँ हामीले यही गुरुकै उसमा हामीले यहाँ बिहारी पूजा गर्दाखेरि सुरुमा अब आफूलाई विश्वास थिएन। अब विश्वास नभए अब हाम्रो अङ्कलहरूलाई दाइहरूलाई आउँदा त अलिअलि थियो। अब पूजा गर्न लाग्दाखेरि एक्कासी आउँदाखेरि मन आत्तियो।
हजुर
अनि मन आत्तिएपछि अब त्यो पुरै अब भनौँ सारा संसार घुमाएर ल्याएर ल्याइदियो। अब त्यति बेला नि अब त्यस्तो भइरहेको थियो। अब अनुभव कस्तो हुन्छ रहेछ भने पुरै अदृश्य शक्ति, अब आफूले चाहेर बोले पनि होइन, अब चाहँदा चाहँदै बोले पनि होइन, भित्रैबाट मनदेखि नै अब देवताले जे भन्नुहुन्छ त्यही भन्ने।
हजुर हजुर
हामीले एक्कासी कम्प आउँदाखेरि अब मन डराउने, आत्तिने, अनि एक्कासी अब कता कहिले कहाँ पुऱ्याएछ कहिले कता पुऱ्याएछ आफूले सोच्न सकेको थिएन।
हजुर हजुर
त्यो मन पुरै आत्तिराखेको भित्रदेखि अब त्यो दिमाग कहाँ पुगेर थाहा छैन। अनि यो अदृश्य शक्ति अब आफूले चाहेर बोले पनि छैन, जानी जानी बोले पनि छैन, केही गरे पनि छैन।
हजुर
अब म यो बोल्छु भन्दा पनि बोल्न सकेको छैन, भित्रबाट जे आउँछ त्यही बोले भएर चाहिँ म त्यो अदृश्य शक्ति भएर चाहिँ म एकदम अनुभव गरिरहेको छु।
हजुर।
अहिले यो मेरो जिउमा जुन देवता आउनुभएको छ, म एकदम त्यसमा चाहिँ पूर्ण विश्वास भइसकेको छु।
कम्प आउँदा शरीर कस्तो हुन्छ? हल्का हुन्छ कि कस्तो हुन्छ?
पुरै हल्का हुन्छ आफूलाई। र अब म भनौँ 22 वर्षमा 75 किलो मान्छे अब त्यस्ताले उफ्रिँदा म आफै सोच्दिनँ क्या, त्यसरी उफ्रिन सक्दो रहेछु जस्तो चाहिँ बनाउँदो रहेछ क्या देवताले।
हजुर। कम्प आउँदाखेरि आफूले बोलेका कुराहरू के बोल्ने भन्ने कुरा थाहा हुन्छ?
थाहा हुन्छ, हल्का थाहा हुन्छ। अब पुरै देवताले बोल्ने कुरो अब हल्का चाहिँ थाहा हुन्छ, पुरै त अब थाहा हुँदैन। अब उहाँले जे भन्नुहुन्छ भित्रदेखि अब आत्मादेखि बोलेको कुरो उहाँले जे जे बोल्नुहुन्छ त्यही त्यही बोल्ने हो। अब हल्का चाहिँ थाहा हुन्छ, पुरै त थाहा हुँदैन। अब त्यहाँ बाहिरबाट अब आफ्नो भाइ बन्धुहरूले जे जे सोध्नुहुन्छ त्यसको एन्सर जे सोध्नुहुन्छ त्यो चाहिँ बोल्न सकिन्छ, तर पुरै चाहिँ थाहा हुँदैन, हल्का चाहिँ थाहा भएर आउँछ।
आफ्नो शरीरमा देवी देवता आउँदा कतिको खुसी हुनुहुन्छ?
एकदम खुसी छु। यसले एकदम सकारात्मक विचार ल्याइरहेको छ। एकमाथि त अब एउटा शक्ति भाव अब देवी देवताप्रति विश्वास गराइरहेको छ होइन। अब म जतिको युवा मान्छेलाई यो सब विश्वास हुँदैन नि त, पढिरहेको मान्छे जेनेरेसन चेन्ज भइरहेछ, एक्कासी अब देवी देवता आफ्नो अङ्गमा आउँदाखेरि त पुरै पुरै सकारात्मक नेगेटिभ त पुरै छँदै छैन क्या जिउमा, पुरै पोजिटिभ भाइब लिएर यो गर्नु पर्दो रहेछ। यसले के हुन्छ भने आफ्नो के अरे अङ्कल आन्टी आमा बुवा दाजुभाइलाई कसरी के गर्ने, कस्तो व्यवहार गर्ने, भाइ बन्धुलाई कसरी व्यवहार गर्ने सबै सिकाउँदै जाँदो रहेछ क्या। देवता आएपछि सबै आएपछि यसो हुँदो रहेछ। मैले गर्दैछु, विश्वास गर्दैछु, सबै हुँदैछ, बिस्तारै हुँदैछ। अहिले भइसकेको छैन, अब अझै हुन बाँकी नै छ कति त, त्यही भएर
देवता आइसकेपछि आफूलाई एउटा सत् मार्गमा गएको अनुभव त हजुरलाई भयो। पछिल्लो समयमा हजुर धामी बन्ने हो?
बन्ने एकदम
धामी बनेर के गर्ने विचारमा हुनुहुन्छ?
भाइ भनेर अब धेरै ठुलो कार्य त गरेको छैन, आफ्नो भाइ बन्धु वंशलाई जोगाउनु पाएँ, रक्षा गर्नु पाएँ, त्यही नै ठुलो कुरो हो।
जय टिभी हेरेर बस्ने सम्पूर्ण श्रद्धालु भक्तजन अनि तान्त्रिक एवं ज्योतिष गुरु हरि बोहराज्यूलाई के भन्नुहुन्छ? हजुरमा भएका यति उन्नति प्रगतिको बारेमा के भन्न चाहनुहुन्छ?
म अहिले यहाँसम्म आउनु, यत्रो मेरो सफल हुनु, मेरो जिउमा यत्रो आउनु, मेरो के घर परिवार सबै भाइ बन्धुले यति खुसियाली दिनु नै हाम्रो हरिबोहरा गुरुज्यूले। उहाँ नभइदिएको भए हामी अहिलेसम्म अलपत्र हुन्थ्यौँ, खोजिरहने हुन्थ्यौँ के रहेछ यो कुल देवता भन्ने, के हो कहाँ हो भन्ने, कहिले कसलाई बोलाउने कहिले कसलाई बोलाउने डुलिरहने हो। उहाँ छिट्टै नै भेट भयो, समय त्यही समय भेट हुन लेखेर रहेछ, समय भेट भयो। अहिले हामी एकदम खुसी छौँ। हरिबोहरा गुरुज्यू नभइदिएको भए आज हामी यहाँसम्म आइपुग्थेन, त्यो चाहिँ म ढुक्क छु त्यसमा।
हजुरको अमूल्य समय दिनुभयो, यसको लागि विशेष धन्यवाद।
हजुर, धन्यवाद।
भगवानका प्यारा भक्तजन, जय होस् टिभी मार्फत हामी नजोटेको भए अनि तान्त्रिक एवं ज्योतिष गुरु हरि बोहराज्यू हामीले नभेटेको भए आज हाम्रो वंश कहाँ हुन्थ्यो, के हुन्थ्यो, कुन अवस्थामा हुन्थ्यो थाहा नै छैन। विभिन्न समस्या भोग्दै आएका थियौँ, ठाउँमा गएका थियौँ र विभिन्न समस्याहरू भोग्दै आएका थियौँ। समस्या समाधानमा पनि हामी भौतारिँदै थियौँ। गुरुदेवलाई भेट भयो, गुरुदेवसँग गरिएको विभिन्न पूजापाठबाट हाम्रो वंशमा धेरै उन्नति प्रगति हुँदै गयो र हामीले दिवाली पनि गरिसकेका छौँ। पुनः अर्को दिवालीको तयारीमा पनि छौँ। एक वर्ष अवधिमा हामीले कुल देवताको मठ मन्दिर बनाउने निर्णय पनि गरिसकेका छौँ। यो वंशमा उन्नति प्रगति भएको देख्दाखेरि हामी सम्पूर्ण दाजुभाइहरू खुसी छौँ भनेका भनाइहरू जस्ताको तस्तै तपाईँमाझ राखेँ। तपाईँको टोल बस्ती अनि तपाईँको घर परिवारमा पनि कतै कुल देवता थाहा नै नपाएर विभिन्न समस्या भोगेर बस्नु भएको त छैन र यी समस्याको खोजीमा भौतारेर विभिन्न टोल बस्तीमा पुगेर धेरै खर्च गर्नुभएको त छैन। यदि यसो हो भने जय होस् टिभीको स्क्रिनमा बगिरहेको नम्बरलाई एकैछिन रोक्नु। तपाईँको समस्या समाधानका लागि जय होस् टिभीको कार्यालयसम्म आई तान्त्रिक एवं ज्योतिष गुरु हरि बोहराज्यूसँग परामर्श लिनु भन्दै यस कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु। अर्को कार्यक्रममा तपाईँहरूमाझ विशेष गरी कुल देवता, पितृ देवता उतारेका केही झलकहरू र गुरुदेवले गर्नुभएका प्रवचनका कार्यक्रमहरू, धार्मिक कार्यक्रमहरू लिएर आउने बाचाका साथ म पनि बिदा हुन चाहन्छु। यतिन्जेलसम्म क्यामेरामा साथ दिने सम्पूर्ण टिमलाई विशेष धन्यवाद दिँदै बिदा हुन्छु। हस्त, जय होस्।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।